Welcome back to another भिडियोमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी अनि मलाई माया गर्ने सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको भ्लगमा चाहिँ आज म पोखरादेखि काठमाडौँ जाँदैछु नाइटमा चाहिँ, अनि बिचको नजारा त्यहाँको सबै कुरा चाहिँ देखाउनेछु। अनि विशेष गरी बहिनीलाई भेट्न जाँदैछु, आन्टीलाई पनि भेट्न जाँदैछु काठमाडौँमा। अनि त्यहाँको भिडियो सबै कुरा तपाईँलाई देखाउनेछु। बनिराख्नु होला आजको भिडियो। सुरुवात गर्नेछु आजको भिडियोलाई।
यो चाहिँ काउखोला हो। म चाहिँ फाइनली काउखोला साइडमा आइसकेको छु। म चाहिँ अहिले चाहिँ काउखोला आइसकेको छु। अब काउखोलाबाट चाहिँ अगाडि यहाँ खाजा भाइको दोकानमा आएको छु। यहाँ चाहिँ दोकानमा चाहिँ खाजा खाएर चाहिँ जान्छु ल। म चाहिँ पृथ्वी चोक आइसकेको छु यताको हजुर। अन्त ब्याक साइड is here पृथ्वी चोकको। अन्त मेरो गाडीको साइडमा चाहिँ जाँदैछु म चाहिँ अहिले पृथ्वी चोक आइसकेको छु यता पृथ्वी चोक साइडमा। अनि यहाँ चाहिँ सबै कुरा चाहिँ देखाउँछु। अनि यो पृथ्वी चोक, यो चाहिँ पृथ्वी चोकको यस्तो छ यताको नजरा। अहिले चाहिँ म पृथ्वी चोकको नजिक अनि बसबाट आइसकेको छु। यहाँबाट चाहिँ पाउँछ काठमाडौँ जाने जता जाने पनि यहीँबाट पाउँछ यो गाडीहरू चाहिँ। यस्तो छ।
मैले अब यहाँबाट चाहिँ अगाडि जानुपर्छ उता।
अनि हाम्रो दाजु चाहिँ पुरा यो धेरै भयो कि दाजु, हल्का
यो बढ्यो कि बढ्यो बढ्यो, यसलाई घटाउने हो।
हल्का घटाउनु पऱ्यो कि। तर घर त यतै होला नि।
यो त खानदानी पेट कहाँ घटाउने हो, कम खर्च गरेर यो बनाउन।
नै नै नै, घर तपाईँको, घर तपाईँको ए पोखरा कता?
घर मेरो पोखरा, पोखरा 33 नम्बर।
33 नम्बर भनेपछि यतै हो। ल तपाईँलाई मेरो भ्लगमा स्वागत छ है। मैले अघि क्यामेरा निकालेँ कि भुलेछु, अहिले चाहिँ याद आयो कि। फाइनली बसको टिकट भइसकेको छ। बसभित्र म बसिसकेको छु। यो बस चाहिँ 5:45 चाहिँ हिँड्छ काठमाडौँको लागि। अनि बसको यस्तो नजरा यस्तो दामी छ, वाह यस्तो छ। अनि बाहिर चाहिँ पानी परिरहेको छ अनि म चाहिँ बसभित्र बसिरहेको छु। एकदमै गरम भइरहेको छ कि है, यस्तो छ ओ नजरा। अहिले चाहिँ हामी चाहिँ दमौलीमा चाहिँ रोकिरहेको छौँ कि। दमौलीको यस्तो छ यहाँ चाहिँ बस लागिरहेको छ एकछिनको लागि दमौली। अनि आज यस्तो गरम कि आमामामा एकदम गरम छ। अनि दमौली यो 9 बजेको समयमा चाहिँ मनोकामना भन्ने आइपुगिरहेको छ। मनोकामनाको यस्तो छ यो रातिको समय। अहिले चाहिँ हामी चाहिँ खाना खानको लागि एकछिन ब्रेक गरेको यहाँ चाहिँ। यतातिर मलैको साइड हो कि के हो यो ठाउँको नाम सोध्छ है। हामी चाहिँ अहिले चाहिँ म चाहिँ चुम्लिङ टारतिर आएको छु। अहिले एकछिन चाहिँ खाना खाने भनेर ब्रेक गरेको छु। अनि यस्तो छ यहाँको नजरा, यताको पुरा सानै छ। अहिले चाहिँ हामी चुम्लिङ टारमा चाहिँ खाना खान्छौँ एकछिनमा भित्रबाट। अनि सेफ त पर छ हौ भित्र। यस्तो छ यताको चुम्लिङ टारको। कसरी छ रोटी? अन्त रोटी कसरी छ?
रोटी छ।
छैन होइन, खास गराउनु पऱ्यो नि अब।
350। ल,
रोटीको पनि
रोटी पनि खाना पनि एउटै हो।
सबै 350।
एउटै सादा हो 250।
सादा, म त सादा मात्रै खाना। ल ए सादा दिनु।
म त मासु बनाइदिनु
कति टाइम लाग्छ मेरो खाना खानु खाना खानु
जाने।
चाहिँ खाना चाहिँ यस्तो रहेछ कि आमा चाउमिन पनि राखिदिएको छ, दाल पनि राखिदिएको छ, अनि यहाँ यस्तो सब्जीहरू पनि राखिदिएको छ कि आमा। फाइनली खाना भइसकेको छ। अनि यहाँ भाइहरूले चाहिँ यस्तो कटिङ गर्दो रहेछ कि यहाँ इभिनिङको लागि चाहिँ। फाइनली चाहिँ खाना भइसकेको छ। अब एकछिनमा चाहिँ हाम्रो बस अब काठमाडौँतर्फ फेरि अगाडि बढ्दछ। ओ भाइले हेर्नु कस्तो काटिदिन्छ भाइ, यता हेर न।
फाइनली म चाहिँ खाना खाएर चाहिँ म बसमा बसिसकेको छु। अब एकछिनमा चाहिँ गुडुरुरु कुद्छ अब यो गाडी काठमाडौँतिर। अब चाहिँ हामी चाहिँ यो थानकोटभन्दा अगाडि छ। अहिले बिहानको 3 बजेको छ क्या। हामी चाहिँ अहिले यतातिर छ यो साइडमा। हेलो गुड मर्निङ, तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु आजको सेकेन्ड डे। हामी चाहिँ थानकोटदेखि अलि अगाडि आएको छ। यहाँ चिया खान चाहिँ रोकेको छु। 3 बजेको छ बिहानको। यताको नजारा चाहिँ यस्तो यस्तो सुनसान छ। यहाँ चाहिँ बसहरू चाहिँ चिया खानलाई रोकेको हो। अब चाहिँ हामी लगभग 5 बजेसम्म हामी काठमाडौँ इन्ट्री हुन्छौँ होला, बनिराख्नु होला। चाहिँ मैले ल्याइदिएको, ऊ चाहिँ चलाउँदैछ, ऊ त सिकेको रहेछ। अन्त कल्पनाको उयो सायद यस्तो रहेछ रुम चाहिँ। आहा, हेर यस्तो गरेर आएको। फाइनली चाहिँ म चाहिँ पोखरादेखि काठमाडौँ पुगिसकेको छु। अनि पोखरादेखि काठमाडौँ आउँदाखेरि बाटोमा विभिन्न कुराले जाम पनि भयो। अनि अर्को कुरा चाहिँ अब यहाँ चाहिँ काठमाडौँमा चाहिँ म चाहिँ 4 बजे चाहिँ झारिदिएको थियो बसले यहाँ वनस्थलीमा। अनि वनस्थलीबाट हिँड्दै आउँदाखेरि बिहान मर्निङमा हल्का पानी पनि परिरहेको थियो। अनि उहाँ मेरो आन्टी अनि यहाँ मेरो बहिनी, अनि फाइनली भेट भइसकेको छ। अनि आजको भिडियोलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। I hope तपाईँ सबैजनालाई चाहिँ आजको भिडियो चाहिँ मन परेको छ भन्ने मैले विश्वास गर्दछु। हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर एन्ड सब्सक्राइब गरिदिनु भन्न